दर्शकवृन्द नमस्कार। आजको यो विशेष श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको यो कार्यक्रम यसै पनि हाम्रा लागि विशेष छ, जुन ठाउँमा हामीले उभिएर तपाईहरूका आवाजहरू बोलिरहेका छौँ, त्यो संस्था जन्माउने व्यक्तिसँगै आज हामी कुरा गर्दैछौँ, अर्थात् हाम्रो वार्षिक उत्सव टिभी टुडे एचडी टेलिभिजनको। आज हामी उनै व्यक्तिसँग कुरा गर्दैछौँ जसले यो संस्था जन्माउनु भयो, टिभी टुडे टेलिभिजनका कार्यकारी अध्यक्ष जनकराज पन्त हुनुहुन्छ। उहाँसँग हामी विशेष गरी यो संस्था जन्माएर यो अवधिसम्म आइपुग्दै गर्दाखेरि उहाँका केही व्यक्तिगत भोगाई र मिडिया क्षेत्रका उहाँको अनुभवहरू हामी सुन्नेछौँ। सर्वप्रथम उहाँलाई कार्यक्रममा हामी स्वागत गर्छौँ। स्वागत छ सर यहाँलाई।
नमस्कार, धन्यवाद।
आज मैले प्रश्न गर्दै गर्दा मैले थुप्रै व्यक्तिहरूसँग अन्तर्वार्ता लगेँ, तर आज म यस्तो व्यक्तिसँग अन्तर्वार्ता लिँदैछु जसले आज म यहाँ उभिएर अन्तर्वार्ता गर्ने वातावरण बनाउनु भएको छ। त्यसै पनि मलाई अप्ठ्यारो लागिरहेको छ। यो भन्दै गर्दा जसरी आज हामी वार्षिक उत्सव मनाइरहेका छौँ टिभी टुडे टेलिभिजनको, यो वार्षिक उत्सव मनाउँदै गर्दाखेरि टिभी टुडे टेलिभिजनको खोल्नुपर्छ अथवा टिभी टुडे टेलिभिजनलाई सम्झिनु पर्दा यहाँले कसरी सम्झिनुहुन्छ?
यो एउटा मिडियाको मेरो यात्रा, यहाँसम्मको यात्रा हो। म ठ्याक्कै विगत सम्झिनु पर्दा कुनै एक दिन म सानो छँदा केही 9, 10 या 7, 8 क्लास पढ्दाखेरि म सहित केही साथीहरू हामी गाउँमा चाहिँ, यहाँलाई पनि थाहा होला, नाटक लाउने भन्छन्, रङ्गमञ्च नाटक लाउने, विभिन्न नाटकहरू लाउँछन्। त्यति बेला त मैले सोचेको थिएन अब मिडिया के हो भन्ने मलाई त्यति बेला थाहा थिएन, तर त्यति बेला नै मेरो भविष्य निर्धारण गरिदिएको रहेछ। म चाहिँ अहिले यो सम्झिरहेको छु। मैले जुन बेला नाटक लाउँथेँ या नाटक रङ्गमञ्च हुन्थ्यो गाउँमा, राति नाटक लाउने चलन हुन्थ्यो, यहाँहरूको गाउँमा पनि हुन्थ्यो होला सायद, होइन? तर त्यति बेला मलाई थाहा थिएन यो ठ्याक्कै मिडिया के हो, कसो हो, के भन्ने कुरो। अब त्यति बेला मिडियाको जमाना पनि थिएन। तर त्यसैले मेरो भविष्य निर्धारण गरे अहिले लाग्छ मलाई। तर त्यो गरिराख्दाखेरि म यो मिडिया उसमा त म एकदम जानेरै बुझेरै भयङ्कर जानेर छिरेको चाहिँ होइन, अननोन रूपमै छिरेको हो। तर मेरो भविष्य त्यहाँबाट निर्धारण भएको रहेछ भन्ने चाहिँ अहिले मैले बुझेको छु।
एउटा गाउँमा जन्मिएको व्यक्ति एउटा चाहिँ आफ्नै पत्रकारिता क्षेत्रमा काम गर्दै, उही क्षेत्रमा काम गर्दै त्यही क्षेत्रको एउटा मालिक, एउटा स्याटेलाइट टेलिभिजनको मालिक हुनलाई यो त सपना जस्तो भएन र यहाँलाई लाग्दैन? सोच्नु भएको थियो हिजो जति बेला चाहिँ जन्मिएको कुरा यहाँले जोड्नुभयो, दार्चुला जिल्लाको एउटा विकट ठाउँमा जन्मिएर त्यहाँ शिक्षा लिँदै गर्दाखेरि भोलि म गएर एउटा राष्ट्रिय स्तरको टेलिभिजन खोल्न सक्छु अथवा चाहिँ एउटा मिडियाको मालिक भएर चाहिँ म बस्न सक्छु भन्ने सोच्नु भएको थियो यो, अथवा एकाएक भएको भन्ने लाग्छ यहाँलाई?
मालिक त म अहिले पनि होइन, म मालिक चाहिँ म अहिले पनि भन्दिनँ। म एज अ पत्रकार हो। मैले कयौँ, म आफू पत्रकारिता पढेको, मेरो डिग्री पत्रकारितामै हो। मैले सबैलाई, आम दर्शकलाई यो पनि भन्न चाहन्छु, म आफूलाई मालिक भन्न रुचाउँदिनँ। म पत्रकारै हो, पत्रकारिता अहिले पनि गरिरहेको छु, मिहिनेत गरिरहेको छु। तर साँच्चै तपाईँले भन्दाखेरि जुन सपना थियो त्यो मैले कहिले पनि सोचेको थिएन। अहिले पनि म यो यसो सोच्दाखेरि मेरै टिभी हो कि भन्ने मलाई कुनै बेला भ्रम हुन्छ। मलाई मेरो एउटा आफैले मैले एउटा के भन्छु भने यो नितान्त मेहनत गरेर पुगेको हो यो ठाउँमा। कसैले पनि, कुनै पनि व्यक्ति, कुनै पनि संसारले, कुनै पनि ठाउँमा मलाई औँला उठाउन ठाउँ दिएको छैन। मैले कसैको पनि लगानी छैन। म सिङ्गल रूपमा मैले आफैले सञ्चालन गरेको छु टिभी टुडे टेलिभिजन। र मैले एउटा के भन्ने गर्छु भनेपछि कुनै बेला साथीहरू कहीँ भेट्दाखेरि मेहनत यति गर्नुहोस्, भाग्यले पनि तपाईँलाई चाहिँ भाग्य पनि झुकोस्। म तेरो शरणमा आएँ, मैले हारेँ भनेर भाग्य पनि झुकोस्, त्यति मेहनत गर्नुहोस् भन्छ। मैले त्यति मेहनत गरेको छु यो क्षेत्रमा।
बीसौँ वर्ष मिहिनेत गरेको छु। म सानै छँदादेखि पत्रकारिता क्षेत्रमा लागेको हुँ। करिब करिब 55-56 सालदेखि यो पत्रकारिता क्षेत्रमा म जानी नजानी भएको छु। मैले यसो सोच्दाखेरि म साँच्चै यो टिभी टुडे मेरै हो त मेरै हो, हाम्रै हो, सबैजनाको हो। तर यो भनिराख्दा पनि मलाई लाग्छ मैले कसरी यो यहाँसम्म आएको होला, मैले कति आफ्ना के अरे दुःख सुख मैले भोगेर चाहिँ यहाँसम्म आउँदाखेरि केही साथीहरूले चाहिँ मलाई सहयोग पनि गर्नुभयो। यो यात्रा यस्तै चलिरहेको छ अहिले पनि।
हिजो यहाँ सुरुवाती चरणमा जसरी पत्रकारिता क्षेत्रमा प्रवेश गर्नुभयो, हिजोको त्यो सुरुवाती दिन र अहिलेको दिनलाई सम्झिनु पर्दाखेरि चाहिँ कसरी सम्झिनुहुन्छ? पत्रकारिता प्रवेश गर्दा यहाँले भनौँ, अझ पत्रकारिता प्रवेश गर्दा चाहिँ यहाँले के सोचेर पत्रकारिता प्रवेश गर्नुभएको थियो र अहिले यो अवस्थासम्म आइपुग्दाखेरि हिजोको सोचाइलाई अलिकति हामी विगतमा जानु पर्दाखेरि चाहिँ कसरी सम्झिनुहुन्छ पत्रकारिता प्रवेशको यात्रा?
निकै कठिन थियो। अब मैले भने जाने नजानी म पत्रकारितामा प्रवेश गरेँ, जसरी गरेँ निकै कठिन थियो मसँग। अब अरू पनि मेरो जस्तो अरूलाई पनि हुन्थ्यो होला, म अब त्यो जान्दिनँ। मलाई मात्रै कठिन थियो भन्न चाहिँ त मैले भन्नु हुँदैन, सबैको आफ्नो ठाउँमा सबैले पनि आफ्नै कठिन यात्रा तय गरेका हुन्छन्। तैपनि मैले भन्ने गर्थेँ, जब म पत्रकारिता सुरु गरेँ, जब मलाई टिभी खोल्ने चाहिँ अधिक मलाई त्यो एउटा त्यो किसिमको एउटा त्यो लाग्थ्यो मलाई चाहिँ, जहिले पनि म टिभी खोल्नुपर्छ, टिभीमा म एउटा टिभी खोलेर चाहिँ एउटा मिडिया हाउस सञ्चालन गर्नुपर्छ भन्ने म जहिले पनि त्यो सोच्दथेँ, मेरो दिमागमा त्यही आउँथ्यो। र केही साथीहरूले भन्थे, जब मसँग 100 रुपियाँ खल्तीमा हुन्थेन त्यति बेला कुरो सुरुमा, तर म त्यहाँ चिया खाइराख्दाखेरि केही पसलहरूमा कहीँ बसेर चिया खाइराख्दाखेरि साथीहरू पत्रकार साथीहरूको माझमा हुँदाखेरि अब मैले भन्ने गर्थेँ, म त टिभी खोल्नुपर्छ, टेलिभिजन सुरु गर्नुपर्छ, कहिले गर्छु थाहा छैन, गर्नुपर्छ भन्ने चाहिँ ममा त्यो किसिमको एउटा महत्त्वाकाङ्क्षी या त्यो किसिमको मैले आँट गर्थेँ। तर ती साथीहरूले के सोच्दा हुन् अहिले मलाई अहिले पनि त्यो एउटा अहिले याद आउँछ, तिनीहरूले यो मान्छे कस्तो बेकुफ रहेछ, खल्तीमा 100 रुपियाँ छैन, 5 रुपियाँ छैन, तर भन्छ करोडौँको टेलिभिजन खोल्छु। त्यो सामान्य टिभी पनि एउटा टिभी खोल्न सुरु केही नभए पनि सामान्य रूपमा चाहिँ स्याटेलाइट टिभी खोल्दाखेरि अर्थ स्टेसन राखेर गर्दाखेरि सुरु गर्ने नै हो भने पनि 5, 7, 10 करोडलेबाट सुरु गर्नुपर्छ हामीले टेलिभिजन स्टेसन, यहाँहरूलाई पनि थाहा छ। त्यसपछि त प्लसका अहिले पनि हामी 7औँ 8औँ वर्षमा पुगेका छौँ होइन। अहिले त हामी करोडौँ लगानी गरेका छौँ हामीले पनि। टिभी टुडे नेपालको इतिहासमै हामी प्राइभेट सेक्टरमा हामीले मैले भन्ने गरेको पनि छौँ। प्राइभेट सेक्टरमा काठमाडौँमा पनि स्टेसन छ, ठुलो आफ्नै बिल्डिङ भवन छ र हामीले अतरिया धनगढी, सुदूरपश्चिम प्रदेशको धनगढीको अतरिया, कैलालीको अतरियामा पनि हामीले आफ्नै सुविधा सम्पन्न बिल्डिङ बनाएर यहाँबाट पनि यो टक सो पनि आज यहीँबाट गरिरहेछौँ। लकली तपाईँसँग यो टक सो गर्ने म यहाँ आएको बेला यो जुर्यो, हामी अहिले अतरिया स्टेसनबाटै यो टक सो गरिरहेछौँ भनेपछि हामी सुविधा सम्पन्न यहाँ पनि गरिरहेछौँ भनेपछि हामीले चाहिँ हाम्रो मिडियाको यात्रा मेरा सहकर्मी, मेरा भनौँ न सहपाठी पत्रकार साथीहरू, कर्मचारी साथीहरूले गर्दा नै आज यहाँसम्म छौँ। मिहिनेत गरियो, सबैले मिहिनेत गर्नुभयो, उहाँहरूको चाहिँ साथ, समन्वय, सहयोग, तपाईँहरू जस्तै सबैको सहयोगले चाहिँ यो टिभी उचाइ यहाँसम्मको उचाइ पुग्न सफल भएको छ। तर विगतमा चाहिँ एकदम कठिनाइ, एकदम धेरै कठिनाइका बावजुद चाहिँ हामी काम गरेको।
हामीले कुरा गरिरहँदै गर्दाखेरि पनि आम दर्शकहरूले पनि थुप्रै प्रश्नहरू यतिखेर उब्जिरहेको छ दर्शकहरूकै मनमा पनि। जस्तो यहाँले प्रसङ्ग उठान गर्नुभयो, हिजो चाहिँ एउटा चिया खाने चाहिँ पैसा नहुने व्यक्ति अथवा पत्रकारिता गर्दै गर्दाखेरिको दुःख र त्यति बेलाको पारिश्रमिक अवस्था हेर्ने हो भने चिया खानेसम्म आफ्नो पैसा नभएको व्यक्ति कसरी एकाएक एउटा राष्ट्रिय टेलिभिजनको चाहिँ राष्ट्रिय टेलिभिजन चाहिँ खोल्न सफल भयो अथवा चाहिँ राष्ट्रिय टेलिभिजनको सञ्चालक हुन सक्छ भन्ने सबैको मनमा पनि यति बेला दर्शक हेर्ने मनमा पनि लागिरहेछ। मलाई पनि लाग्यो यसरी एउटा चाहिँ चिया खाने भनौँ न, यहाँले आफै पनि उठान गर्नु नभएको व्यक्ति एउटा सञ्चालक बन्न सक्छ, यो त अलिकति मान्छेको सपना मात्रै हो भन्ने लाग्छ, तर हामी विपनामा कुरा गरिरहेको जस्तो लाग्छ मलाई।
केही नितान्त केही व्यक्तिहरूलाई मात्र थाहा छ मेरो बारेमा, सबैलाई थाहा छैन। मैले भन्छु जसले मेरो बारेमा थाहा पाउँछन् ती मात्रै धेरै जानेको हुन्छ मेरो बारेमा।
म कसरी यहाँसम्म पुगेँ, के पुगेँ, मेरो मेहनत चाहिँ केहीजना मेरा जितो जाग्दो सबुत भन्छन्, केही व्यक्तिहरू चाहिँ लाई थाहा छ मैले कति कठिनाइ बाबुत यहाँ पुगेँ भन्ने कुरो। मैले एक रुपियाँ न मेरो कुनै अमल छ, न पान छ, न म कहीँ जान्छु, न छ म मिटिङ जान्छु, कतै जाँदिनँ। म एउटा दृढ विश्वास र आत्मविश्वास साथ लागिरहेँ, जहिले पनि लागिरहेँ। मैले एक रुपियाँ कमाए पनि यहीँ हालेँ, 100 रुपियाँ कमाए पनि यही टिभीमा राखेँ, लाख रुपियाँ कमाए यहीँ राखेँ। मैले गर्दै गरेँ। मेरो सिद्धान्त त म मेरो काम गर्ने स्टाइल कस्तो छ भने मैले मानौँ आज दुईवटा क्यामेरा किनेँ, मैले काम गर्न टिभी सुरु गर्नुभन्दा अगाडि पनि मैले केही सामान कसरी जोडेँ भनेपछि हामी चाहिँ डकुमेन्ट्रीमा स्पेसलिस्ट हो, हामी डकुमेन्ट्रीहरू बनाउँथ्यौँ, म आफै पनि जान्छु फिल्डतिर गर्छौँ। मैले मेरो सिद्धान्त टिभी कसरी सुरु भयो भने मसँग केही पैसा भयो मैले जेनेरेटर किनेँ, केही पैसा भयो अर्को सामान किनेँ, केही पैसा भयो अर्को सामान किनेँ, गर्दा गर्दै केही सामानहरू मैले थुप्र्याएँ। थोरै पैसा भयो कि म सामान किनिहाल्ने मान्छे हो क्या, किनभने अलि महँगो सामान अलिकति जोडजाड पाऱ्यो, पैसा भयो कि ल यो किनेर राखौँ न, मलाई चाहिँ जेनेरेटर होला या अर्को के होला, क्यामेराका कुरा होलान् या एमसिआरका कुरा होलान् या अर्थ स्टेसनका कुरा होलान्। हामीले चाहिँ विगत लामो 6 वर्षसम्म पनि अर्थ स्टेसन राख्न सकेका थिएनौँ पैसाकै कारणले। पैसा भइदिए भए त म राख्थेँ होला नि। बल्ल हामीले गत वर्षदेखि हाम्रो आफ्नो अर्थ स्टेसन टेलिभिजनको 8 पोर्ट च्यानल भन्ने करिब करिब हामी अहिले चाहिँ 10-12वटा च्यानल त्यहीँबाट पनि अपलिङ्क गर्ने क्षमतासहितको हामीले अर्थ स्टेसन पनि हामीले आफ्नै भूग्रह सेटेलाइट माध्यमबाट अहिले हामीले अपलिङ्क गरिरहेको छौँ। भनेपछि मेरो काम गर्ने स्टाइल फरक थियो, फरक छ पनि। मैले के गर्छु भनेपछि कहिले चाहिँ यो आवश्यक, यो टेबल आवश्यक भने टेबल किन्ने होइन, एकैचोटि मैले धेरै किन्न सक्ने होइन। म सामान्य गत वर्ष पनि सामान्य गाडीमा चढ्थेँ, गाडी आवश्यक भने एउटा गाडी किन्यो होइन, मैले एउटा भ्यान किनेँ, एउटा भ्यान भएपछि अर्को किनेँ होला होइन। मसँग पैसा भए मात्रै, पैसा थोरै थोरै पैसा जम्मा भयो अनि त्यो पैसाले के सामान आउँछ त्यो किन्ने राख्ने अनि फेरि थप्दै जाने। केही वर्ष मैले 67 सालदेखि हो खास TV Today television network private limited 2067 सालमा मैले कम्पनी रजिस्ट्रार कार्यालयमा दर्ता गरेको। मैले टिभी ल्याउन सकिनँ 67देखि मैले 72मा टिभी ल्याएँ। 72मा किन ल्याएँ भनेपछि 67देखि 72सम्मको 5 वर्षको यात्रा हुन्छ होइन। 5 वर्षमा मैले चाहिँ केही बनाउँदै कमाउँदै त्यहाँ सामान जोड्दै अर्को गर्दा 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 2072 साल वैशाख आजको दिनमा हामीले वैशाख 1 गते तत्कालीन प्रधानमन्त्री स्वर्गीय श्री सुशील कोइरालाज्यूले हाम्रो टिभी उद्घाटन गर्नुभएको। मेरो यात्रा मैले चाहिँ यो टिभी स्टेसन बडाङ्ग पैसा भएर भयङ्कर भएर मैले त्यो त्यस्तो ठुलो पैसा भएर पनि सुरु गरेको होइन। तर मलाई चाहिँ आफू पत्रकारिता गर्ने मान्छे, मैले पत्रकार म आफै पनि त्यो उसमा यो क्षेत्रमा भएको हुनाले मैले मिडिया क्षेत्रमै के गर्नुपर्छ भनेर आफ्नै लागि परेर आफै मेहनत गरेर चाहिँ यो यात्रा तय गरिरहेको छु र कुनै करोडौँ करोडको मालिक भएर कुनैसँग ऋणदान लिएर कसैको पैसा हालेर मैले यो गरेको होइन। थोरै थोरै पैसाबाट थोरै थोरै लाग्नेबाट गर्दा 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 हामी यहाँसम्म पुगेका हौँ।
अब जस्तो आज हामी जुन टेलिभिजनको वार्षिक उत्सव मनाइरहेका छौँ, यो छेडमा छौँ, योभन्दा अगाडि पनि यहाँको यात्रा मिडिया क्षेत्रको यात्राको क्रममा एउटा अर्को टेलिभिजन अर्थात् माउन्टेन टेलिभिजन पनि सञ्चालन गर्नुभयो, जुन बिचमा ग्यापको कुरा पनि गर्नुभयो। हिजो माउन्टेन टेलिभिजन सञ्चालन गरिसकेपछि त्यो संस्था छोड्नुको पछाडि अथवा चाहिँ त्यो संस्था चाहिँ त्याग्नुको पछाडि चाहिँ के समस्या आयो र यहाँले त्यो माउन्टेन टेलिभिजनलाई चाहिँ छोड्नुभयो?
यो राम्रै कुरा गर्नुभयो। करिब करिब 2061 सालको कुरा हो। त्योभन्दा यो टिभी टुडेभन्दा अलि अगाडि हामी गयौँ र माउन्टेन टिभीभन्दा नै अगाडि गयौँ। 2061 सालमा मैले चाहिँ एउटा star media network private limited भनेर एउटा संस्था दर्ता गरेँ, एउटा मिडिया। त्यति बेला मिडियाहरू बिरलै थिए, अहिले त अब छ्यापछ्याप्ती मिडियाहरू छन्। 61 सालमा दर्ता गरेर मैले त्यहाँबाट केही कार्यक्रमहरू प्रडक्सन गर्न थालेँ। नेपाल टेलिभिजन भनौँ न, त्यति बेला चाहिँ इमेज च्यानल या च्यानल नेपाल भनौँ न, विशेष यी टेलिभिजनहरू मात्रै थिए। ती टेलिभिजनको लागि हामीले चाहिँ केही डकुमेन्ट्रीहरू बनाउने र हामीले टाइम हायर गरेर उहाँहरूसँग टाइम किनेर कार्यक्रम बनाउने प्रसारण गर्ने काम गर्दथ्यौँ। पुरै देशभरि गएर हामी चाहिँ विभिन्न ठाउँमा जाने, डकुमेन्ट्री बनाउने, वनका, शिक्षा, स्वास्थ्य, अनि त्यति बेला जिल्ला विकास समिति भन्थ्यो, गाउँ विकास समिति, नगरपालिकाहरूका डकुमेन्ट्री पनि हामीले चाहिँ बनाउने प्रसारण गर्ने त्यो काम गर्न थालेको र त्यो कामले चाहिँ मलाई राम्रै फल दियो भनौँ न। त्यसै कारण त्यहीँबाट मेरो अझ मिडिया लाइफ अलिक स्ट्रङ भएर आयो र गर्दै गर्दा मैले के सोचेँ भने मिडिया टिभी टेलिभिजन खोल्दा ठिकै हुन्छ कि भन्ने सोच बनाएँ। 2061देखि 65सम्मको यात्रा, 65मा मैले माउन्टेन टेलिभिजनको लाइसेन्स एकल रूपमा मैले लिएर 66 67 करिब करिब 2 वर्ष, 1.5-2 वर्ष चाहिँ माउन्टेन टिभीमा मैले आफ्नो कार्यक्रम आफूले चाहिँ मैले सम्हालेको थियो। मैले एकल रूपमा फाउन्डमा एकल रूप थियो माउन्टेन टिभी पनि मेरो एक्लो म अनरसिप थियो मेरो। र मैले चाहिँ अब ठ्याक्कै भन्दाखेरि मलाई त्यो ठुलो अनुभव, टेलिभिजन चलाउने त्यति ठुलो अनुभव रहेनछ भन्ने बुझेँ। मैले त सानो मिडिया चलाइरहेको मान्छे होइन, मैले केही पैसा आर्जन गरेको पनि त्यही स्टार मिडियाबाट हो र अनि यो टिभीसँग पुगेँ गर्दाखेरि अनि मलाई त्यो टिभी चलाउने त्यति ठुलो क्षमता रहन्छ भन्ने कुरो त्यहाँनिर बुझियो। र मैले त्यो आफ्नो क्षमता नि भएन, मैले त्यति राम्ररी ह्यान्डल गर्न नसकेर या विविध समस्याका कारणले चाहिँ मैले माउन्टेन टिभी भनौँ न सेल गर्नु पऱ्यो, बेच्नु पऱ्यो र अनि मैले चाहिँ माउन्टेन टिभी त्यही कारणले खोलेर पनि मैले चाहिँ छोड्नु परेको।
जस्तो यहाँको अनुभव हेर्दाखेरि अहिले जस्तो ब्रोडकास्टिङ र मास कम्युनिकेसनमा पनि अहिले डबल डिग्री छ। यो भन्दै गर्दाखेरि मिडिया क्षेत्रमा लगानी गर्ने मान्छे अथवा चाहिँ मिडिया क्षेत्रको चाहिँ सञ्चालक हुनुपर्ने मान्छे चाहिँ अन्य क्षेत्रको भन्दा त्यही क्षेत्रको अनुभव, मलाई चाहिँ त्यही क्षेत्रको पढाइले गर्दा अहिले जुन टिभी टुडे टेलिभिजन सक्सेस भएको छ, अहिले यो अवस्थामा आएको छ, त्यो पढाइले पनि कहीँ न कहीँ मद्दत गर्यो भन्ने लाग्छ कि यहाँलाई के लाग्छ?
1000% लाग्छ। पढाइ चाहिँ अनिवार्य छ। र अर्को कुरो मैले के भन्छु भने चाहिँ मेरो केही व्यवसाय छैन, गरे पनि टिभीमै गर, टिभी टुडे, नगरे पनि यसमै गर, यसमै मर भने जस्तो छ क्या। अन्य व्यवसायतिर मैले हात हालेको भने म पनि सक्सेस नहुन सक्थेँ होला सायद, त्यस्तो आफैलाई पनि फिल हुन्छ। मैले चाहिँ अब अरूका धेरै व्यवसाय टेलिभिजन सञ्चालकहरूका धेरै कसैका रियल इस्टेटका बिजनेस छन्, कसैका रेस्टुरेन्ट छन्, कसैका ब्याङ्किङ सेक्टरमा लागेका छन्। मेरो त भएभरको जे छ यही छ, यो सकियो भने म पनि रहँदिनँ, सायद केही पनि रहँदैन होला त्यस्तो लाग्छ। र मलाई मजा लाग्छ, गर्व लाग्छ कि म टिभी मात्रै छ म सञ्चालक, अरू मलाई केही जाने पनि छैन, केही गरे पनि छैन, अर्को केही पनि केहीमा पनि मेरो अर्को केही छैन। म आफै यसरी लाग्या हुनाले चाहिँ यो टिभी टुडे चाहिँ मेरो पढाइ र मेरा आफन्तहरू, साथीहरू, मिडियाकर्मी साथीहरू, मेरा पत्रकार साथीहरू, मेरा कर्मचारीहरूले गर्दाखेरि यहाँसम्म पुगेको हो भन्ने मलाई त्यो छ।
अब यो टेलिभिजन मिडिया क्षेत्र जस्तो मिडिया सञ्चार गृहहरू सञ्चालन गर्दै गर्दा हामीले बेला बेलामा सुन्न पाएका छौँ, देख्न पाएका छौँ, यो जस्तो सञ्चार गृहमा काम गर्ने व्यक्तिहरूले पारिश्रमिक नपाएको, बेला बेलामा कतिपय ठाउँमा आन्दोलन भएको, धरना भएको देखाउँछ यसले पनि। र यो अवस्था आउनुका पछाडि मिडिया सञ्चार गृहले तलब दिन सक्दैनन् अथवा समस्या यसको कोही अन्तै छ जस्तो लाग्छ?
नसक्ने त होइन, केही समस्याहरू, केही ग्यापिङहरू छ। जस्तै हामी, तपाईँ पनि त हाम्रो टिभीमा काम गर्नुहुन्छ, तपाईँले स्यालेरी नपाएको केही केसहरू छ?
हामीले पाइरहँदाखेरि मलाई प्रश्न उब्जेको विषय पनि जस्तो अन्य
हो, त्यही कुरो कस्तो छ भने हामीले चाहिँ जेनतेन मिलाएर स्यालेरी खुवाएका छौँ, नसक्ने कोही पनि हुँदैन। अब उहाँहरूको कुरा होला, फेरि म कसैलाई ठ्याक्कै दोष दिएर यसै भयो भन्न त सकिन्न।
समग्र मिडिया क्षेत्रको मैले समस्या कहाँनिर छ,
समग्र समस्या कहीँ न कहीँ होला, मैले ठ्याक्कै इङ्गित गर्दाखेरि म त्यहाँ गलत पनि हुन सक्छु। मैले कसैलाई चाहिँ ठ्याक्कै यसो भन्न पनि मैले मिल्दैन, म पनि आफै मिडियाकर्मी हो, अरूलाई चाहिँ दोष दिने आफू पन्छिने भन्ने जस्तो पनि भएन। तर हामीले चाहिँ हाम्रो मिडियाकर्मी, हाम्रा पत्रकार साथीहरूलाई सकेसम्म उहाँहरूको स्यालेरी ग्यापिङ नहोस्, उहाँहरूका सेवा सुविधाहरू ग्यापिङ नहोस् भनेर हामी एकदम चिन्तित, हामी एकदम लागि परेका छौँ, हामी गरिरहेछौँ। कहिलेकाहीँ हाम्रो हातबाट नै, हाम्रो तर्फबाट नै सानतिना मिस्टेकहरू होलान्, तर सक्दो हामी कोसिसमा हुन्छौँ पनि हाम्रो कर्मचारीले टाइममै तलब पाओस्, टाइममा सुविधाहरू पाओस् अनि अन्य कुरा होस् भन्ने। तर अन्यथा अर्को कुरामा भनेपछि उहाँहरूका अब मैले भनिहालेँ, अब विभिन्न सञ्चार माध्यम, विभिन्न मिडिया हाउसहरू, विभिन्न टेलिभिजन स्टेसनहरूका मालिकहरू या सञ्चालकहरूको विभिन्न धन्दा भनौँ न, विभिन्न आफ्ना आफ्ना छन्। अब उहाँले हुन्छ होला, मानौँ टिभीबाट केही कमायो, अर्को ठाउँमा लायो, अन्त घाटा होला, अन्तबाट ल्यायो टिभीमा हाल्यो होला, त्यस्तो पनि हुनसक्छ। अब सबैको आफ्ना आफ्ना विभिन्न अब टिभी मात्रै लगानी नभएर अन्त कसैको हस्पिटलमा होला, कसैको रियल इस्टेटमा होला, कसैको चाहिँ म्यान पावरमा होला, कसैको चाहिँ रेस्टुरेन्टमा होला, कोही चाहिँ विदेशबाट कमाउने होलान्, विविध छन् होइन। अब त्यो ठ्याक्कै मैले चाहिँ यही कारणले यो हो भन्ने चाहिँ मलाई त्यो थाहा छैन, तर यो हुनु हुँदैन। कुनै एउटा पत्रकार चाहिँ मैले चाहिँ म यति भन्न सक्छु, कुनै पनि सञ्चार गृहमा काम गरिसकेपछि उसको दैनिकी चल्ने त त्यही बाटो हो, त्यसैले उसको रोजीरोटी पाक्छ, उसको घर परिवारलाई हुन्छ। यो हुनु हुँदैन। उहाँले चाहिँ टाइममा स्यालेरी पाउनुपर्छ र त्यो भयो भने तब नेपालको मिडिया पनि फस्टाउँछ। यदि सकिन्न भने, यदि धेरै हामी ठुल्ठुला कुरा गरेर ठुल्ठुला गरेर चाहिँ टाइममा स्यालेरी नदिएर चाहिँ त्यो मात्रै गरेर त भएन, अनि भोलि त छर्लङ्ग बजारमा देखिन्छ, सबै हुन्छ होइन।
अहिले पनि मिडिया क्षेत्रको कुरा गरिरहँदाखेरि थुप्रै व्यक्तिहरू जस्तो आर्थिक रूपमै भनौँ न कमजोर नभएर अथवा चाहिँ पारिश्रमिक कमै भएर अथवा नपाएर नै धेरै व्यक्तिहरू यो क्षेत्रबाट पलायन भइराख्नु भएको छ। उहाँहरूका लागि यहाँको अनुभवले चाहिँ के भन्छ?
यो दुःखद हो। यो चाहिँ एउटा जानेको मान्छे, पढेको मान्छे, मिडियामा अनुभव भएको मान्छे त्यहाँबाट पलायन हुन भनेको त सबभन्दा ठुलो दुःखद कुरो हो। उहाँलाई चाहिँ हामीले केही गर्नु सक्थ्यौँ, मिडियाका सञ्चालकहरू, मिडिया चलाउने मान्छेहरूले चाहिँ उहाँलाई चाहिँ ग्यापिङ गर्न केही गर्नु पर्थ्यो कि, या पत्रकारहरूकै पनि आफ्नो समस्या छ कि होइन, एक ठाउँमा टिकाउन नसक्ने, अब कुद्या कुदिए हुने होइन, आफै विस्थापित हुने, यो भएन यहाँ यसमा भएन भने अलि रमाउनु पर्छ कि, अलिकति मेहनत गर्न जान्नुपर्छ कि। आजको भोलि कायापलट हुँदैन कि, दशौँ वर्ष लाग्छ कि पत्रकारिता जगतमा दशौँ वर्ष लाग्छ। राम्रो गरेर गरेका पत्रकारहरू पनि छन् होइन। अब भनौँ न पार्टीकै अब झन्डा बोकेर भयो भने त्यो पार्टीगत रूपमा पनि गएका छन् पत्रकारहरू होइन। र आफू चाहिँ मेहनत गरेर साँच्चै काम गरेर म पत्रकारिता जगतमा साँच्चै छु भनेर लाग्यो भने चाहिँ पत्रकारिता भविष्य उज्जवलै छ। त्यस्तो नराम्रो चाहिँ देख्दिनँ मैले त, राम्रै गरेका छन्। जस्तो हामी पनि पत्रकारिता सेक्टरबाटै आएको हो, गर्न चाह्यो भने गर्न नसक्ने असम्भव केही पनि छैन, तर त्यो आफूमा पनि डिपेन्ड हुन्छ।
यही प्रश्नले अर्को प्रश्न पनि जन्माउँछ। जस्तो आज तपाईँ जुन स्थानमा हुनुहुन्छ यो स्थानमा आउँदै गर्दाखेरि कुनै बेला तपाईँलाई चाहिँ यस्तो पर्यो कि परेन अथवा चाहिँ मलाई पत्रकारिता क्षेत्रबाट चाहिँ अब अन्य क्षेत्रतिर जानुपर्छ, यहाँबाट चाहिँ विस्थापित हुनुपर्छ भन्ने लाग्यो कि लागेन?
कहिले पनि लागेन, म रमाएको थिएँ, कहिले पनि लागेन। मलाई थाहा थियो एक दिन मैले यो गन्तव्य मैले टच गर्छु, मैले यो गन्तव्य मैले टच गर्छु या मैले यो छुन्छु भन्ने मलाई थाहा थियो। म कहिले पनि मलाई त्यस्तो लागेन र मलाई कुनै पश्चाताप पनि छैन यो क्षेत्रमा आयो भनेर। म गर्व गर्छु पत्रकारिता पेसाप्रति, जुन मैले पेसा अँगालेको छु त्योप्रति म ठुलो गर्वका साथ भन्न सक्छु यो पेसा राम्रो छ, तर बुझेर आउनुहोस् र मेहनत गर्नुहोस्, वर्षौँ मेहनत गर्नुहोस्, सफलता छ के, तर केही समयको लागि के उसको लागि पनि हुँदैन र अनि केही सपोर्ट पनि चाहियो होइन। कुनै कुनै सब कसैको सपोर्ट बिना कुनै बिना पनि हुँदैन। तर राम्रो मान्छेलाई सपोर्ट गरेर माथि ल्याउने हो भने यो पत्रकारिता क्षेत्र चाहिँ पक्कै पनि सबभन्दा राम्रो पेसा हो भन्ने, राम्रो पेसामध्ये यो पनि एउटा राम्रो पेसा हो भन्ने मलाई लाग्छ र म गर्व गर्छु यो पेसाप्रति।
अहिले जस्तो जुन हामी टेलिभिजनको आज एउटा वार्षिक उत्सवको दिनमा छौँ, यो टेलिभिजन यो मिडिया क्षेत्र सँगसँगै यहाँले जस्तो मिडिया क्षेत्रलाई अगाडि बढाउने क्रममा आगामी दिनका योजनाहरू जस्तो अन्य सञ्चार गृह सञ्चालन गर्नेदेखि लिएर यसको केही उद्देश्य अथवा चाहिँ यहाँको सोचाइ अझै पनि छ?
त्यस्तो खासै ठुलो त छैन, किनभने हामी एउटा टिभी सञ्चालकै प्रक्रियामा छौँ। तपाईँलाई थाहा छ हामीसँग अहिले पनि दुईवटा टिभी छन्, टिभी वान टेलिभिजन र टिभी टुडे टेलिभिजन एचडी, दुइटै एचडी फर्मेटमा छन्, स्याटेलाइट टेलिभिजन हुन्, सञ्चालन गरिरहेका छौँ। हामीले चाहिँ अब यो हाम्रो एउटै उद्देश्य, हामी एउटै काम के गरिरहेछौँ भने हामी फरक ढङ्गबाट, जसरी अहिले हामीले अन्तर्यमा स्टेसन बनाएको छौँ भनेपछि हामीले हाम्रो कति भ्याउँछौँ, कति गर्न सकौँला त्यो आफ्नो ठाउँमा छ, तर निरन्तर रूपमा चाहिँ हामीले यो टिभी टुडे एचडीको देशभरि नै यस्ता स्टेसनहरू बनाउने मनमा इच्छा चाहिँ त्यो छ मलाई, अरू मेरो त्यस्तो केही छैन। टिभी टुडे टेलिभिजनको मनमा यो देशभरि चाहिँ यस्ता स्टेसन बनाउने, जस्तै हामी अस्ति तपाईँ हामी नै गयौँ कर्णालीमा, हामी तयारी गर्दैछौँ अनि कर्णालीमा पनि हामी एउटा त्यही गर्छौँ भनेर लागिरहेछौँ। त्यसपछि क्रमबद्ध रूपमा अरू अरू प्रदेशहरूमा पनि, किनभने अहिले चाहिँ हामी विकेन्द्रीकरण भनौँ न एउटा स्थानीय तहसम्म पुगेका छौँ भनेपछि हामीले त स्थानीयका कुराहरू उठाउने हो। अब खालि काठमाडौँ मात्रै टिभी चाहिँ स्टेसन खडा गरेर काठमाडौँको मात्रै कुरा, केन्द्रको मात्रै कुरा उठाएर भएन, तर यहाँका कुरा पनि हामीले केन्द्रलाई झकझकाउने गरी चाहिँ अहिले चाहिँ हामी लोकल लेभल एकदम चाहिँ ग्रासरुटका कुराहरू पनि हामीले उठाउनुपर्छ। मैले त्यो अरू त धेरै केही छैन, मिडियामै गर्ने हो जे गरे पनि। अब अब ठुलो ठुलो स्याटेलाइट, एउटा स्याटेलाइट माध्यमको ठुलो टिभी खोलेको बेला सानसाना एफएम सानतिनो कुरा त अब त्यो तलतिरको कुरा भयो। अब सानो एउटा ठाउँमा गएर कुचुक्क एफएम गर्नुभन्दा टिभीमै हो मेरो लगानी, बृहत लगानी पनि, र यसमै म निरन्तरता पनि यसमै छ, यसमै रमाएको छु, गर्व पनि छ।
अहिले यो टिभी टुडे एचडी टेलिभिजनको वर्तमान अवस्थालाई हेर्ने हो भने अहिले कतिजनालाई चाहिँ यहाँले रोजगारी दिइराख्नु भएको छ, के छ अवस्था?
यो रोजगारी भन्ने हो भने करिब करिब हाम्रो अतरिया स्टेसन छ, तपाईँ पनि यहाँ सह इन्चार्जको रूपमा हुनुहुन्छ। अतरिया स्टेसन लगायत अब देशभरि पनि हाम्रो संवाददाताहरू, स्ट्रेन्जरहरू देशभरि नै फैलिएका छन् र काठमाडौँमा गरी करिब करिब 200 जना, 200 प्लस भनौँ, 200 प्लस कर्मचारी छन् हाम्रा अहिले पत्रकार सबै कर्मचारी गरेर 200 प्लस कर्मचारी छन्। उहाँहरूले चाहिँ एकदम निरन्तर रूपमा चाहिँ धेरै राम्रो काम गरिराख्नु भएको छ र हामीले सोचेका छौँ भोलिका दिनमा चाहिँ उहाँहरूको भनौँ न वृद्धि विकासको लागि, उहाँहरूको सेवा सुविधाको लागि कसो गर्न सकिन्छ भनेर हामीले एकदम त्यसमा पनि चिन्तित छौँ। र यो 2 वर्ष अगाडिको यो कोरोनाले सबैलाई, महामारीले चाहिँ सबैलाई चाहिँ भनौँ न एउटा उसमा पुर्याएको छ। त्यो कारणले हामी पनि अछुतो रहन सकेनौँ, हामीलाई पनि त्यो मार परेकै हो, परिरहेको छ र निकट भविष्यमै अब यो अलिकति ठिक भइसकेको छ। अब भनौँ न कोरोनाको अहिले त्यस्तो केही पनि छैन। अब अलिकति अब हामी यसमा लागिरहेछौँ, गरिरहेछौँ र निकट तुरन्तै पनि हामी धेरै कामहरू चाहिँ मिडिया सम्बन्धी धेरै काम गर्नेछौँ। यहाँ अन्तर्राष्ट्रिय स्टेसनमा पनि हामी चाहिँ यहाँबाट चाहिँ प्रत्यक्ष प्रसारण सहितका न्युजहरू चाहिँ सुदूरपश्चिमका खबरहरू यहीँबाट पनि हामी सञ्चालन गर्ने पूर्ण रूपमा तयारीमा छौँ। जुन आज हामी एउटा यही अन्तर्राष्ट्रिय स्टुडियो, अन्तर्राष्ट्रिय स्टेसनबाट हामी यो टक सो पनि गरिरहेछौँ नि त आज।
अब हामी आजको यो विशेष श्रृङ्खलाको आज हामी करिब समयको अन्त्य अन्त्यतिर छौँ। अन्तमा चाहिँ टिभी टुडे टेलिभिजन हेरेर बसिरहनुभएका आम दर्शक, विशेष गरी आजको यो श्रृङ्खला हेर्नुभएका दर्शकहरूका लागि यहाँको सन्देश, आफ्नो धारणा संक्षिप्तमा राख्न सक्नुहुन्छ।
यो टिभी टुडे टेलिभिजन यत्तिकै यहाँसम्म आएको होइन, दर्शकहरूको माया, विभिन्न डिजिटल केबल, डिसहोम लगायतका विभिन्न सेक्टरबाट यो प्रसारण भयो। हामीले त स्याटेलाइटमा छोडेका थियौँ, सबैले चाहिँ राम्ररी क्यारी गरिदिनु भयो, उहाँलाई पनि हामीले धन्यवाद दिनुपर्छ। किनभने त्यो बिना टिभी नै देखिएन भने त्यो बिना असम्भव छ। आइपिटिभीहरू विभिन्न टेलिभिजन, हाम्रो टेलिभिजनलाई क्यारी गरेर चाहिँ सहयोग गरिदिनु भएको छ र विशेष त दर्शकहरूले यो टिभी हेरेर अत्यन्त रुचाइदिनु भएको छ होइन, र माया गरिदिनु भएको छ। हामी कसैका चाहिँ अनाहकमा कसैका कुरा काट्दैनौँ, अनाहकमा कसैलाई चाहिँ हामी भनौँ क्यामेरा तेर्स्याउँदैनौँ। सही कुरा, सत्य विश्लेषण र तथ्यपरक कुरामा चाहिँ हामी चाहिँ यसलाई चाहिँ हामी गर्छौँ। र सबै दर्शकवृन्द सबैलाई धन्यवाद दिन चाहन्छु। हामीलाई यहाँसम्मको यात्राका लागि एकदम साथ दिनुभएको छ। आगामी यात्राको लागि पनि सबैले साथ दिनुहुन्छ भन्ने कुरा लाग्छौँ। र हाम्रा कर्मचारी, हाम्रा पत्रकार, काम गरिराख्नु भएका पत्रकार साथीहरू र सबैलाई चाहिँ यो आजको यो वार्षिकोत्सव भनौँ न यो विशेष कार्यक्रमबाट म उहाँलाई आग्रह गर्न चाहन्छु, अझै पनि तपाईँहरूको साथ, सहयोग र समन्वय जहिले पनि पाइराखौँ भन्ने।
हस्, यहाँको अमूल्य समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। तपाईँले पनि जुन हाम्रा कुराहरू राख्ने, यो टेलिभिजनका कुराहरू राखेर एउटा दर्शक माझ जुन कुरा राख्ने जुन वातावरण मिलाउनु भएको छ, मलाई अब यहाँ अतरी आएको बेला स्टेसन, हाम्रै स्टेसन पनि स्टेसनमा बोलाएर तपाईँले जुन मेरो समय लिनुभयो र जुन तपाईँले जुन उद्देश्य साथ यो मेरो अन्तर्वार्ता लिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ।
दर्शकवृन्द, आज हामीले हाम्रा विषयमा कुरा गऱ्यौँ। जुन स्थानबाट, जुन माध्यमबाट हामी तपाईँहरूका माझमा छौँ, तपाईँहरूका आवाज बोलिरहेका छौँ, सोही संस्थाका जन्मदाता भनौँ टिभी टुडे एचडी टेलिभिजनका कार्यकारी अध्यक्ष जनकराज पन्तसँग मिडिया क्षेत्रमा उहाँको अनुभव र एउटा नेपालको दूरदराज दुर्गम भेग जुन दार्चुला जिल्लामा जन्मिएर एउटा स्याटेलाइट प्रविधिको टेलिभिजनको सञ्चालकसम्म हुँदै गर्दा उहाँका अनुभवहरू आज हामीले उहाँसँग रहेर अनुभव जान्ने र केही तपाईँहरूलाई पनि जानकारी दिने प्रयत्न गऱ्यौँ। हवस् त, आजको यो विशेष श्रृङ्खलाबाट म पनि बिदा हुने आज्ञा चाहन्छु। नमस्कार।